हृदयघात र मस्तिष्कघात। हृदयघात र मस्तिष्कघातको बारेमा जानकारी दिन गइरहेको छु। हृदयघात र मस्तिष्कघात मुटु सम्बन्धी रोगहरूको मध्ये आकस्मिक र जटिल अवस्थाहरू हुन्। मुटुको मांसपेशीलाई रगत आपूर्ति गर्ने नलीहरूमा बोसो तथा रगत जमेर रक्तसञ्चार बन्द भयो भने मुटुलाई काम गर्न कठिन हुन्छ। यस्तो अवस्थालाई हृदयघात भनिन्छ। त्यसैगरी मस्तिष्कमा रक्तसञ्चार गर्ने नलीहरूमा पनि बोसो तथा रगत जमेर मस्तिष्कको निश्चित भागमा रगत आपूर्ति नहुँदा हुने र रक्तनलीहरू फुटेर अत्याधिक रक्तस्राव भई उत्पन्न हुने अवस्थालाई मस्तिष्कघात भनिन्छ। विश्वमा मानव मुटुको पहिलो कारण मुटु सम्बन्धी रोगहरू हुन्। अहिले विश्वमा मानव मृत्युको पहिलो कारण मुटु सम्बन्धी रोगहरू हुन्। अहिले विश्वमा वर्षेनी 1 करोड 75 लाख मानिस मुटु सम्बन्धी रोगले मरिरहेका छन्। विश्व स्वास्थ्य सङ्घका अनुसार सन् 2020 सम्ममा 2 करोड 50 लाख मानिस मुटु सम्बन्धी रोगहरूका कारण मर्ने गरेका थिए। हृदयघात मस्तिष्कघातका लक्षणहरू। हृदयघात भयो भने छातीको मध्य भागमा एकहोरो बेसरी दुखिरहन्छ। त्यस्तो दुखाइ पाखुरा, चिउँडो वा पछाडितिर सर्छ। बिरामीलाई सास फेर्न गाह्रो हुने, बान्ता हुने, बेहोस हुने, चिसो पसिना आउने आदि लक्षणहरू देखिन्छन्। मस्तिष्कघात भयो भने अनुहारको एक पाटो, एकाइपट्टिको हात खुट्टा कमजोर हुने, नचल्ने, प्यारालाइसिस आदि हुन सक्छ। त्यस्तै एक्कासी बोली नआउने, देख्न नसक्ने, हिँड्न नसक्ने, शरीरको सन्तुलन नहुने, टाउको दुख्ने, बेहोस हुने आदि हुन्छ। यस्तो लक्षण देखिएमा तुरुन्त अस्पताल जानुपर्ने हुन्छ। हृदयघात र मस्तिष्कघात भएको बेलामा जति सक्यो चाँडो उपचार गर्नुपर्छ। रोगको लक्षण देखेको 1 घन्टाभित्र उपचार सुरु भएमा सबैभन्दा उत्तम हुन्छ। रोकथामका उपायहरू: सुर्ती र सुर्तीजन्य पदार्थ र मदिरापानको सेवन नगर्ने, खानामा सागसब्जी र फलफुलको मात्रा बढाउने, बोसो, चिनी र नुनको धेरै भएको खानेकुरा नखाने, रक्तचाप नियन्त्रणमा राख्ने, मोटोपन घटाउने, दैनिक रूपमा कम्तीमा 35 देखि 40 मिनटसम्म शारीरिक क्रियाकलाप, व्यायाम, योगाभ्यास, खेलकुद आदि गर्ने, मानसिक तनाव हटाउने गरेमा यो मस्तिष्कघात र हृदयघातबाट बच्न सकिन्छ। मस्तिष्कघात र हृदयघात भनेको एकदमै खतरनाक रोग हुन्। यिनीहरूले एक्कासी मृत्यु हुन्छ यसबाट। अब एक्कासी बेहोस हुने, ढल्ने हुन्छ र यो उपचार नपाएको खण्डमा मृत्यु पनि हुन सक्ने हुनाले यो एक्कासी मृत्यु हुने कारणमा पर्दछ। यसले अर्को कुरा प्यारालाइसिस बनाउने हुन्छ। प्यारालाइसिस भयो भने जस्तो अब हातखुट्टा चल्दैन, एकापट्टिको भाग आधी आधी चल्छ, आधी चल्दैन। यस्ता समस्याहरू भनेको मुटु रोग र हृदयघातको समस्याले हुने कारण हुन्। र मस्तिष्कघात र हृदयघात भयो भने यसबाट बच्न कठिन हुन्छ, दुःख हुन्छ, दुःख पाइन्छ, समस्या मात्रै पर्छन्। र यसको विशेष लक्षण भनेको हृदयघात भयो भने छातीको मध्य भागमा एकहोरो बेसरी दुखिरहन्छ। त्यस्तो दुखाइ पाखुरो, चिउँडो वा पछाडितिर सर्छ। बिरामीलाई सास फेर्न गाह्रो हुने, बान्ता हुने र बेहोस हुने आदि, चिसो पसिना आउने आदि लक्षणहरू देखिन्छन्। यस्ता लक्षण भनेको महत्त्वपूर्ण लक्षण हुन्। यिनीहरू आयो भने आफूलाई हृदयघात, मस्तिष्कघात भएको रहेछ भन्ने कुराहरू थाहा पाउनुपर्छ र गएर परीक्षण गरेर त्यही अनुसारले उपचार गर्नुपर्छ। र यो अस्पतालहरूमा गएर उपचार गरे पनि यस्ता कुराहरूबाट बच्न सकिन्छ। र यस्ता सुर्ती र सुर्तीजन्य पदार्थको सेवन नगर्ने, मदिराको पान नगर्ने, खानामा सागसब्जी र फलफुलको मात्रा बढाउने, बोसो, चिनी र नुन धेरै भएको खानेकुरा नखाने, रक्तचाप नियन्त्रण राख्ने, मोटोपन घटाउने, दैनिक रूपमा पनि 30 देखि 45 मिनटसम्म शारीरिक क्रियाकलाप, व्यायाम, योगाभ्यास, खेलकुद आदि गर्ने, शारीरिक मानसिक तनाव हटाउने, मानसिक तनाव नरहने, कुनै पनि मानसिक तनाव आउने कुराहरू प्रति आफ्नो ध्यान नराख्ने र मानसिक तनाव भयो भने झन् कठिन हुन्छ, झन् दुःख हुन्छ। त्यस कारणले मानसिक तनावबाट हटाउनुपर्छ, तनावबाट मुक्त हुनुपर्छ। दैनिक रूपमा 30 देखि 45 मिनटसम्म शारीरिक व्यायाम गर्नैपर्छ, योगाभ्यास गर्नैपर्छ, खेलकुदहरूमा सहभागी हुनुपर्छ, मोटोपन घटाउने गर्नुपर्छ, सुर्ती सुर्ती पदार्थ तथा मदिरापानको सेवन गर्नै हुँदैन, खानामा सागसब्जी र फलफुलको मात्रा पनि बढाउनुपर्छ, सागसब्जी र खानु फलफुलहरू धेरै खानुपर्छ।
बोसो, चिनी र नुन भएको धेरै खानेकुरा धेरै खानु हुँदैन, रक्तचाप नियन्त्रण गर्नुपर्छ। यदि गऱ्यो भने हामीहरू यो हृदयघात र मस्तिष्कघातबाट बच्न सकिन्छ। र यस्तो हामीले लक्षण देख्न साथ हामीहरू अस्पताल गएर त्यसको निदान गर्नुपर्छ।